ल है, सिधुवाको यो चाहिँ प्रतिमा, काउलीको प्रतिमा सिधुवामा। मौसम एकदम चिसो छ आज सिधुवा बजारमा, एकदम चिसो छ मौसम, मौसम एकदम चिसो छ। हामी चाहिँ तलतिर धरानीतिर जानु पर्यो भने चाहिँ यहीँबाट झर्छौँ, यहीँबाट सिधै जाने हो। यो जुन गाडी गयो नि अहिले, गाडीबाट सिधै। यो चाहिँ काउलीको प्रतिमा सिधुवाको। म आज धनकुटा पुगेर आएको, धनकुटाबाट फर्किँदाखेरि यहाँ सिधुवामा उत्रिएको, यसो सिधुवाको चाहिँ नि यसो भ्यूहरू क्याप्चर गर्नु पऱ्यो भनेर। अब यो धनकुटा र सिधुवाको चाहिँ नि भ्यूहरू म एकैचोटि चाहिँ नि युट्युबमा दुईवटा पार्ट बनाएर हाल्नेछु, तपाईँहरूले राम्रोसँग हेर्नुहोला। पानी सिमसिम सिमसिम परिरहेको छ यहाँनिर। अब भिडियोलाई चाहिँ अलिकति बन्द गर्नुपर्छ होला, भिडियो चाहिँ यहीँसम्म मात्रै राखौँ।
फिर्ता
अहो कुखुरा।
फेरि हालिहाल्छ है, जस भिडियोहरू चाहिँ राम्रो राम्रो कतै घाँस बोकेर।
त्यही घाँस बोकेको भिडियो हालेपछि त कसैले हेर्दैन त।
यसले त बिताउने रहेछ भनेर।
काम गर्नुपर्छ मरिमरि भन्छ, दुःख गर्न कोही चाहँदैन। खालि बसी बसी चैनले खाना मात्रै खोज्छन् मान्छेहरू। अब गाउँमा बसी बसी चैनले खुवाउन सकिन्छ त हौ? अनि
बल्ल बल्ल फकाएर ल्याए पनि एक दुई वर्षपछि फल्नाको बुढी यहाँहरू बस्यो, फल्नाको यस्तो छ भनेर गर्ने थालिहाल्छ है।
तेरिका बसी नसक्नु भइहाल्छ नि, नल्याउने पनि झुक्काएर त। बसाएर त हेरिराखी हो। आफ्नो जे छ वास्तविकता त्यही बताउने हो, त्यसलाई त्यसमा स्वीकार छ भने ओके छ, स्वीकार्य छैन भने पनि ठिकै छ।
अनि ब्याङ्कमा काम गर्ने एकजना थियो त, अलिक भर्खरको रहेछ के।
कुन चाहिँ? कहाँ अनि त्यो ब्याङ्कमा काम गर्ने मान्छेले हामीलाई हेर्छन् त हौ। अनि हामी गाउँमा के भन्छ खेतबारीमा चाहिँ पाखा पखेरामा घाँस दाउरा हलो कोदालो गर्ने मान्छेलाई चाहिँ नि ब्याङ्कमा।
बाबैले कहिलेकाहीँ घिउ फल्की के ल्याएर दिन्थ्यो अरे, अनि अरूले जिस्क्याउँदै थियो नि, मान्छे त भर्खर विदेशदेखि आउँदैछ फकाएको होला नि तिमीलाई भन्छ, म बोक्छु नि त तिनीहरूलाई भत्ता पार्न नि त, त्यो तिम्रो कुरा आइरहेको थियो क्या।
ए ए ए अँ ए त्यस्तो मान्छेसँग नि हाम्रो।
तर भर्खरको रहेछ क्या बिचरा, हामीभन्दा धेरै पछि, भर्खर 20 वर्षमै नाम निकालेर, 18 वर्षमै नाम निकालेको, 19-20 वर्ष जति भएको, 20 नि मजाले टेकेको छैन।
ए यसो जाहिर खाएको मान्छेले हामीलाई हेर्दैनन् के, उनीहरूले उनीहरू जस्तै मान्छे खोज्छन्। अनि जाहिर खाने मान्छे फेरि हामीलाई काम पनि दिँदैन एक त,
अलिक अन्डरमा बस्न
अलिक उसको ऊभन्दा तल चाहिँ नि अब तल्लो लेभलमा भएर बस्नु पर्यो। अनि अब आफू तल्लो लेभलमा बसेर हुन्छ त यत्रो 6 फिटको मान्छे नि कहाँ सकिन्छ अनि।
कोट सर्ट प्यान्ट धोइदिनु भन्दा हस् भनेर जाने कुरा भएन है।
अनि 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 आइरन पनि गरिदिनु पर्यो फेरि अफिस जाने बेलामा। अनि कहाँ त्यो त सकिन्न नि त, त्यो त अनि आफ्नो कहाँ आफ्नो सम्मानै गिराउने काम त गर्नु हुँदैन नि त।
यता लाउरे भिड्न जाँदा हाइट धेर भएर नाप्दै ननाप्ने मान्छे कहाँ त्यहाँ सुकी बस्नु होइन।
अनि ए त्यस्तो सकिन्न। अलिक दुःख गर्ने मान्छे ठिक हुन्छ क्या हाम्रो गाउँ परिवेश अनुसार चाहिँ, दुःख सङ्घर्ष गर्ने होइन।
ओहो, यो बाटो त माइक्रो कुद्दैन क्या आजभोलि। बिहान कुन बाटो गएछ हौ? बाटो त छैन त।
अनि माइक्रो खै नेता चोकतिरबाट गयो जस्तो लाग्यो।
ला, फस्यो कि क्या हो आज त?
तल कस्तो छ?
तल होइन, यहाँ परतिर एकै ठाउँ कट्यो भने त फेरि कट्छ,
ए
फर्किनु पऱ्यो भने त फेरि माइक्रोले जित्छ त हामीलाई।
ए हामी बिचको बाटो आयौँ होइन, निगाली निस्किन्छ।
हो,
ए तलको राम्रो होला क्या बरु, त्यो पचगाउँ निस्किने एकैचोटि।
तल नि ठोकिएर नजा भनेर त म यताबाट आएको,
ए
बस फसेर।
त्यहाँ चाहिँ धेरै सोलिङ गरेको रहेछ बाटोहरू, नत्र पानी न।
ग्राभेल नि गरेको छ कि यहाँ क्या गणेश्वरदेखि उभै बिग्रिएछ क्या। यहाँनिर छ कि सबभन्दा घामहरू बाटो बनायो कि त्यस्तै।
पानी परेर क्या दिनभरि नै पानी पऱ्यो भन्थ्यो आज। अनि धनकुटामा त फेरि एक सिटा पानी परेन त हौ,
म पनि पुग्दा धनकुटामा पानी थिएन,
थिएन धनकुटामा बन्दै पानी परेन, यो हिलेदेखि यता आउनुभयो पानी परेको।
अलिअलि हालेछ कि क्या हो।
यस्तो बाटोमा अनि धन्न यात्रा अनि भएकै हो नि हो हाम्रो। अनि यहाँ माटो अलिअलि हालेछन्, फसेछ क्या यहाँ आज गाडी, ट्र्याक्टर फस्यो कि के फस्यो, माटो त अलिअलि हालेछन् हाल्नु चाहिँ। ओहो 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 ओहो, कटो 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 कटो, ल कटो। अब चाहिँ अब गाह्रो छैन।
त्यति हो क्या।
फेरि यस्तोमा फस्यो भने चाहिँ बन्दै निस्किँदैन के।
न अघि न पछि हुन्छ तेर्सोमा
त्यो ट्र्याक्टर होस् कि यस्तो सानो गाडी होस् कि ठुलो गाडी होस् होइन, फसेपछि चाहिँ फसो फसो त्यहाँ अगाडि पनि जाँदैन पछाडि पनि जाँदैन, तेरिका साह्रै गाँडो। हेलो, मलाई त यस्तो गाडी कुदाउनेमा भन्दा इन्ट्रेस्ट लाग्दैन हौ। गाडी सिक्न गएको थिएँ म अलिक बार इटरी, सिकियो पनि खै खास कुदाउन सकिएन हौ, डर लाग्यो एकदमै,
जस्तो हुन्छ नि हौ।
लास्टै डर लाग्ने।
बिहान घरदेखि निस्किने बेलामा ड्राइभरले बेलुका आइपुग्ने हो कि होइन भनेर हिँड्नुपर्छ अरे क्या।
होइन लास्टै नै डर लाग्ने यार म त।
बिचमा यतिकै आएको आइ हुन्छ, यता नि हेर्नु पऱ्यो, यता नि हेर्नु पऱ्यो, पछाडि नि हेर्नु पऱ्यो, अगाडि नि हेर्नु पऱ्यो।
ए तेरिका।
पछिमै यस्तैको डर चिप्लिन्छ कि डिलमुनि पुग्छ कि।
अनि हो नि, बरु एउटा मोटरसाइकल चाहिँ लिनुपर्ने छ हौ। कसको छ हौ बेच्ने अलि यसो राम्रो कन्डिसन भएको?
तलतिरबाट ल्याउनु 150 बाइक
तलैबाट ल्याउँ होला है। तल गएर अलिक बार गयो भने त ट्रायल सायल दियोरी सिकियोरी निकालियोरी आउने विचार गरेको थियो। अलिक समय लाग्थ्यो क्या मलाई 20-25 दिन जति।
होइन, लामो खुट्टा चाहिँ कुदाउनु थालेपछि भइहाल्छ नि। ट्रायल त पछि धनकुटामा एकै दुई तिन दुई दिनको काम। किरणले निकाल्यो, बुद्धिमान जाँदैछ, त्यो सानो भाइहरू सबले निकालिसक्यो।
ए
एउटा साधन त चाहिन्छ घरमा, अहिले अब सबैको हुन्छ।
चाहिन्छ क्या एउटा त नभई भएन। एउटा चाहिँ साह्रै नभई भएन कि होइन। मैले चाहिँ एउटा गाउँतिरकै कसैको बेच्ने अलिक राम्रै कन्डिसनको रहेछ भने
त्यस्तो नि त गाउँतिरको अलिअलि माल खाइसक्यो हुन्छ। 1 नम्बर र 2 नम्बर धेर चल्छ गाउँतिरको होइन। तलको 3 4 3 4 5 कुद्ने गाडी चाहिँ 1 र 2 दर हुन्छ क्या।
यहाँ ठ्याक्कै नभएर क्या।
बाइक त अनि मैले त थुप्रो वर्ष पो भयो त हौ बाइक कुदाएको त हौ। खट
ए
कहाँ जितपुरमा तेजबहादुर बुढोहरूले भर्खर ल्याएको थियो, मैले सिकेर इटरी कुदाउने बेलामा। अनि दुई तिनवटा त आफै किनेर नि फटाएँ।
बुढाहरूले यहीँ कुदाएरै सिक्या हो है,
हो, सबले यहीँ नै त्यो जीवन त्यो केटाहरू मैले सबैलाई केटाहरूलाई मैले चान्स दिएर सिकेको नि त अगाडि साथीको आफ्नो ला कुरा भनिदिने होइन, अलिअलि अलिअलि गर्दै अहिले त केटाहरू सबै पर्फेक्ट छ।
यहीँ सिक्या हो सबैले। दिनेश चाहिँ कता छ हौ? इटरी नै छ?
इटहरीमै छ केटा
के चलाउँछ गाडी?
सफारी।
ए सफारी पो? ए यहाँ पनि यस्तै रहेछ बाटो त। कुहिरो पनि के साह्रो लाग्यो हौ। भनेपछि त आज त सिधै घरै जाने हो नि होइन? सबै अब उहाँहरू उतै जाने।
अलमल्ली त यसो एकछिन अलमल्ली छ र त्यहाँ 4 बोरा जस्तो चामल हाल्नुपर्ने छ।
ए ए ए कसकोबाट?
त्यो चाहिँ दाइको
ए ए ए
अनि यो दिनुपर्ने छ होला भनेर चाहिँ
ए यो डकुमेन्ट
भनेपछि आज नि काम भएन।
काम भएन हौ मेरो त। नागरिकता मात्रै बनाइयो आज, नयाँ अर्को प्रतिलिपि निकालियो अस्तिको नागरिकताले काम नगरेर। अनि त्यो एउटा चाहिँ भयो त्यो परिचय पत्र चाहिँ त्यो अब सर्भर डाउन हुँदो रहेछ, त्यो जम्मै अनलाइन हुँदो रहेछ त्यो काम भनेको चाहिँ फेरि परिचय पत्रको चाहिँ।
ए त्यति चाहिँ भएछ।
अनि त्यसमा अब अहिले वृद्धहरूको चाहिँ नि त्यो वृद्ध भत्ता चाहिँ अब नपाउने भन्ने नियम लागू गरेको छ नि त सरकारले, ब्याङ्कमा अनिवार्य परिचय पत्र चाहियो।
वृद्धहरूलाई पहिलो प्राथमिकता लाइनमा बस्नुपर्ने भनेर
अनि वृद्धहरूलाई पहिलो प्राथमिकता दिएकै हिजो पनि सर्भर डाउन भएर सर्भर नचलेर त्यो हिजोकै मान्छेहरूको काम गरिसकेको थिएन आज। अनि त्यो हिजोकै मान्छेहरूको काम गरि नसकेपछि अनि के गर्ने गर्ने कन्फ्युज भयो न धनकुटा।
सुतिरहेको थिएँ हिजो यति मान्छे, मैले चाहिँ अगाडि नै पुर्याइदिएँ, मसँग गएर फाइदा भने तिमीहरूलाई।
अनि धनकुटामै बस्ने कि यता आउने कि के गर्ने, फेरि अब होटलतिर पनि बस्न मन लाग्दैन क्या।
म त अनि दसैँ 9 बजी पुर्याइदिएको।
ए मेरो अस्ति हुन्थ्यो क्या काम, त्यो पुरानो नागरिकताले काम गरायो भए, त्यो पुरानो नागरिकताले काम गरेन र चाहिँ नि आज नयाँ नागरिकता बनाउन गइयो, त्यो पनि साइराममा फेरि अलिक ढिलो पुगियो। पर्सितिर आउँदा चाहिँ ठिकै हुन्छ कि भन्थ्यो त्यहाँ सोद्धाखेरि, पर्सितिर आउनुहोस् न फर्म बुझाइहाल्नु भएको छ, पर्सितिर बिहानै सबेरै आउनु भयो भने काम हुन्छ भन्थ्यो। पर्सि तिमी झर्छौ तलतिर, कोही छन् मान्छेहरू झर्ने?
म त प्रायः त धनकुटा अहिले त आएको आएछु हौ, आज 2-3 दिन भयो।
ए पर्सि म छ्यास्स फोन गर्छु नि त बिहान।
मलाई धेर चाहिँदैन कि, 4जना जस्तो मान्छे गएर बनाएर आउने भयो भने म गएर त्यहीँ अफिसमा छोडिदिने हो।
घरबाट कति बजे हिँड्छौ?
तल गएर स्ट्यान्डमा यसो कन्ट्याक्ट सन्ट्याक्ट गर्ने, भेटेन भने भात खाने आउने, फेरि त्यहीँबाट उठाउने हो क्या।
ए ए ए
4जना फिक्स भयो भने त तेल पुग्ने आश हुन्छ, अनि फाल्टो अरू बाटोमा यसो एक दुईजना भेटेको कमाइ भयो नि त। त्यो भएर 3जना अस्ति 2जना त लिएर गएको।
होइन पर्सि गएर बनाउनु पर्यो कि, पर्सि गएर बन्यो भने निकोर्सी आएर चाहिँ नि यहाँ
ठ्याक्कै 10 बजे पुग्ने गरी जानुपर्छ, काम नै छिटो हुन्छ। तलबाट माइक्रोभन्दा अलिक अगाडि अगाडि आयो भने एक दुईजना मान्छे नै हुन्छ।
निकोर्सी चाहिँ ठ्याक्क चाहिँ नि यहाँ मोबाइल ब्याङ्किङ बनाउनु पाएदेखि सजिलो हुन्थ्यो कि।
मोबाइल नचेक न चेक चलाउनु छोडेको कति भयो मलाई दिनमा
कहाँ चेकले त झ्याउ हुन्छ, अनि एकचोटि काट्न पऱ्यो, फेरि चाहिँ नि अब फेरि काट्न पऱ्यो। अनि मोबाइल ब्याङ्किङ भयो भने त मोबाइलमा जति आवश्यक पऱ्यो त्यति चाहिँ नि त्यही अनुसारले खर्च, अनि कारोबार भइहाल्छ, सजिलो भयो।
2 लाखसम्मको कारोबार भइहाल्छ दिनमा।
अनि मोबाइल ब्याङ्किङ नभएर यो साह्रै झ्याउ भयो। मोबाइल ब्याङ्किङकै लागि पनि परिचय पत्र बनाउनु पर्ने भयो कि। गोपालले नि बेच्ने भन्दै थियो बाइक त, तर त्यसको त 12 वर्ष भएछ हौ किनेको।
त्यसको बाइक त नि उसलाई त काम दिँदैन।
नयाँ किन्ने म भन्थ्यो,
कति हजारमा बेच्न लाग्यो?
खै यति उति त भनेन, मैले त म त किन्दिनँ त्यस्तो थोत्रे त।
रिनु पेल्ने छ कहिलेकाहीँ तिमीलाई त इटरी सिटरी कुद्नुपर्छ जानेपछि, अनि त्यो त रिनु तिर्दै अर्को बाइक आउने जान्छ।
त्यही त। अनि त्यो पछि आफैलाई गाह्रो हुन्छ फेरि। सुरुमा सिक्नको लागि त ठिकै छ, तर पछि चाहिँ कहाँ धोकै दिँदैन नि।
कबाडीमा हो त्यो, सिक्ने दाममा दिँदैन नि त।
आफै चारो सारो बोक्छु भन्थ्यो, गाउँ साउतिर जाँदा चारो सारो बोक्ने ओर्ने यताउति भन्थ्यो। सुँगुर सुँगुर पाले होला, उसलाई पनि आवश्यकै छ छन त।
त्यही छुट्टी कि फिनिसमा आएको?
म फिनिसमा आएको हो, कति बस्नु विदेश भनेर फिनिसमा आएको, फेरि जान मन लागिसक्यो यार।
नेपाल बसेपछि पैसा अलिअलि भएको सिद्धिहाल्छ।
आत्तेरिका लागिसक्यो दसैँ तिहार चाहिँ नि।
उता भनेको ठ्याक्कै तारिकमा सेलेरी आउने हो होइन, यहाँ त अब आउने दिन भनेर पर्खी बसेर सम्झेर भएन छैन।
दसैँ तिहार मानेर 2-4 महिना चाहिँ नि यसो बाइकमा हल्लिएर गइहाल्नु जस्तो भइसकेको छ यहाँ।
जाँदा कहाँ कुवेतै जाने काउ हो।
नजाने अब त तरिका भयो, पैसै छैन क्या धेरै। नयाँ सुरुमा गयो भने नयाँ धेरै स्ट्रगल गर्नुपर्छ, फेरि अर्को कम्पनी चेन्ज गर्न सकिँदैन कम्पनी।
अनि हाम्रो त्यो टङ्कमामा र सुरेश दाई गएको ड्राइभिङ भिसामा एक महिनामै भिसा निस्क्यो भनेर बुढाहरू गएको। अहिले एउटाले भर्खर लाइसेन्स निकाल्यो अरे, अर्कोले लाइसेन्सै निकालेको छैन अरे।
ए
त्यो कम्पनीले नै ढिलो गरिदिएर रहेछ क्या।
अँ
अब अहिले त 50 रुपियाँ दिँदै खाँदै बसेछ, खानाको लागि 50 रुपियाँ होइन।
अँ अँ
अनि 6 महिना भइसक्यो, अब लाइसेन्स निकालिदिउँ भने काम छैन।
अँ
एग्रिमेन्ट अनुसार 100 कतिमा गएको सेलेरी दिनु पऱ्यो, काम नहुँदा नि लाइसेन्स निकाल्यो भने, त्यही भएर लाइसेन्सै ननिकालिदिँदो रहेछ।
अँ पऱ्यो पऱ्यो त्यो त। ए झ्याउ छ क्या कुवेतमा, धेरै झ्याउ छ।
कता लानु भएको? दुचिप नहुने सुम्लेछ अब दुचिप किता होला।
पाइपको तान्ने रहेछ हौ। हुँदैन।
ठुलो हाल्छ।
अहिले पैसा कमाउनु जाने हो भने युरोपतिर जाँदा मात्रै हो कि।
युरोप नै मान्छे धेर भइसक्यो होला अब त।
अहिले त धेरै त धेरै नै भइसक्यो, तर युरोपमा चाहिँ जे होस् काम अनुसारको पैसा छ, यदि भाग्यले राम्रो साथ दियो भने। ब्याड लक पऱ्यो भने त त्यहाँ पनि हुँदैन नि हो, डुब्छ नि।
रोमानिया सोमानिया जाने त त्यही 60,000 त रहेछ नि।
अहिले रोमानियाको छैन खै डिमान्डै ल्याउनु सकिनँ भन्थ्यो, यही उसले के भन्छ यो बजगाउँको छैन।
चुहान
उसले धेरै मान्छे पठायो नि पहिला त, मसँग कन्ट्याक्ट भइरहन्छ उसको, दाइ मसँग अहिले कामै छैन, कामै नभएर मान्छे पठाएको छैन भन्यो अस्ति नै पनि।
यताको मान्छे अलिक पठाउनु मान्दैन अरे त्यो
त्यो पनि हो, भोलि चाहिँ नि अब भने जस्तो भएन भने उसको अलिक बेइज्जत पनि हुन्छ नि त।
घरमा आएर कुट्छ नि कि कुटेर मात्रै हुन्छ।
अनि नराम्रो पनि हुन्छ फेरि, गाउँको मान्छे भनेर फेरि विश्वास गरेर जान्छ मान्छेहरू।
बरु सुरुमै ठ्याक्कै मेन पावरले भनेको जस्तो त हुँदैन नि त जुनैको पनि होइन।
हुँदैन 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 हो।
एक दुईवटा कुरा त बढाएर भन्नु पऱ्यो, त्यो नभएपछि भोलि पर्सि सबै साथी हुन्छ गाउँघरमा, कोही कस्तै हुन्छ, त्यही भएर बाहिरकै मान्छे पठाउनु ढुक्क भन्थ्यो कि
हो हो नि हो। ए टु जेड हुँदैन के, कतिपय कुराहरू त आफूले पनि त्यो बुझ्न पर्ने हुन्छ। काम दिएको छ अनि काम दिएर काम अनुसारको चाहिँ सेलेरी दिएको छ, खाना बस्न चाहिँ ठिकै छ भने त्यसमा अरू गुनासो नगर्दा पनि हुन्छ क्या जाने मान्छेले। अब यहाँबाट त अब भनिहाल्छ नि सेवा सुविधा यहाँ त्यहाँ भन्छ, अब 8 घन्टा ड्युटी भनेर पठायो भने 12 घन्टा ड्युटी लगायो भने अब मलाई 4 घन्टा बेसी लगायो भनेर चाहिँ गुनासो गर्नु पाएन क्या, पैसा दियो भने त भयो नि त होइन।
पाएन पैसा दियो भने।
त्यो कुराहरूमा पनि अलिकति मान्छेहरूले चाहिँ उ गर्छन् कि अब त्यो आफ्नो साथीभाइ भयो भने चाहिँ, त्यो भएर उसले मलाई त्यो अलिक उ गरे होला। ऊ नभए पनि अरू अरू पनि छ मान्छे पठाउने त, यहाँ भ्याएको छैन तलतिर इटहरीतिर जाने हो भने त साथीहरू कति गइरहेका छन् जान त। यहाँ पनि बाटो
कुन हो क्यामेरा राम्रो देख्दो रहेछ? कुन हो क्यामेरा?
यो अल्ट्रा हो।
अल्ट्राको राम्रै आउँदो रहेछ।
ए यो त अनि 2 लाखको फोन लन्च भएको बेलामा
जुन चाहिँ खतरा तान्दो रहेछ यस्तो आँखाले
मारे कटहर त छर्लङ्गै निकाल्छु नि हाम्रोबाट। मैले एक दिन त्यो मारे कटहरेको हाम्रो भान्जीलाई फोटो पठाइदिएको थिएँ, मामा यता आउनुभएको छ क्या हो भनिरहेको क्या।
त्यो आँखाले नदेख्ने रहेछ, कस्तो देख्दो रहेछ। विदेश जाने मान्छेले फोन चाहिँ जे होस् खत्रै बोक्छ है।
एउटा त्यही राम्रो फोन चाहिँ बोक्न पाइन्छ विदेशमा।
एकचोटि सेलेरी आएपछि झ्यापै किन्छु भन्दो हुँदो रहेछ। राम्रै फोन।
राम्रो फोन बोक्नु पाउँछ। अनि त्यस पछाडि यसो चिल्लो चापुल्लो हुन्छ मान्छे, कालो हुँदैन, गोरो हुन्छ होइन। यहाँ आएपछि कालो भइहालिन्छ है।
दुःख त उस्तै होला है।
दुःख त गर्नै पर्छ नि हौ, अर्का काम गर्न कहाँ सजिलो त कहाँ हुन्छ र, प्रेसर हुन्छ ज्यादा। अझ यो सेक्युरिटी फिल्डमा त झन् धेरै प्रेसर हुन्छ हौ, काम केही हुँदैन भन्नु मात्र हो कि।
मलेसियातिर त गोदाइ नै खान्छ
पहिला पहिला त्यस्तो हुन्थ्यो, अहिले त अहिले त्यति साह्रो सुनिँदैन।
अहिले
पहिला त त्यहाँ त चोरी लुटपाट डकैती धेरै हुन्थ्यो, एकदम जोगिएर बस्न पर्ने। कहाँ एक्लै अनि बजारै जान सकिन्न थियो,
चोरलाई दिनुको लागि भयो भने 1 रुपियाँ जस्तो गोजीमा बोकेर हिँड्ने
बोक्नै पर्यो। यस्तो फोन त बोकेर हिँड्नै हुँदैन थियो। यस्तो खालको फोन बोक्नु पर्यो, सानो नोकिया।
ठिक ठिक। अनि छाम्दा केही भेटेन भने त चड्काएर हिँड्थ्यो अरे त।
ए त्यो त त्यहाँ त धेरै गाह्रो नि। तर अहिले चाहिँ त्यस्तो छैन। त्यहाँ यो जब कोरोना आयो, कोरोना आइसके पछाडि त्यहाँका मान्छेहरू चाहिँ चेन्ज भयो, लकडाउन भयो, अनि मान्छे घरभित्रै बस्न पर्यो। अनि त्यति बेलाका जेनेरेसनहरू कति मरे होइन, त्यस्तै उस्तै। अनि पछिल्ला जेनेरेसनहरू काम गर्नुपर्ने रहेछ, मिहिनेत गर्नुपर्ने रहेछ भने त्यो 2-3 वर्ष तिनीहरूले त्यो के भन्छ गलत क्रियाकलापमा संलग्न हुनु पाएन नि त। अनि त्यो नपाइसकेपछि कति चाहिँ नि अब त्यत्तिकै सुध्रिँदै गयो क्या मान्छेहरू।
कति त्यतिकै सुध्रियो।
तिमी नि एकचोटि गएर आएको हो कि गएकै छैन?
विदेश त दार्जिलिङ गएको,
हो? ए गएकै छैन है। बाउ चाहिँ गएको होइन
आउ त गएको नि
जमानामा साउदी कि कहाँ?
बहराइन
ए बहराइन। अहिले त तल तिमीहरूको मात्रै होला नि बस्ने, अरू को छ र छिमेकीहरू मान्छे छन्?
छ त तल कुमारीहरू के होला।
ए कुमारको, तिम्रो, दिनेशको चाहिँ कोही छैनन् होला कि छन्?
म त अब यतै बस्ने, अझै बाख्रा पाल्नु खोज्दैछु। अब
होइन, ठिकै छ ठिकै छ।
मान्छे नभए त्यसै पनि बस्छ त नि घरमा, अनि मान्छे छ त बसेको छ घरमा, अनि
हो नि।
50वटा जस्तो माउ पालेर गीत गाउँदै
होइन, तिम्रो त चरण छ नि त तल।
त्यसले गाउँदैन।
कोक्लिङ सोक्लिङ याक्सा सबै बाजो भइहाल्छ।
बाँझो भइहाल्यो, चरण छ, चरण भएपछि त बाख्रा पाल्न सजिलो हुन्छ। घाँस काटेर त साध्य लाग्दैन हो बाख्रा पाल्न।
घाँस काटेर कहाँ सक्नु 50-60वटा माउलाई
सकिन्न सकिन्न। दिनभरिमा लु एकजना मान्छेले हद्दै घाँस काट्यो भने नि 4-5 भरिभन्दा बेसी घाँस काट्न सक्दैन।
कहाँ दिन नसकेर त्यो घाँसै मात्रै काट्न पागल भइहाल्छ नि मान्छे।
अनि कहाँ हात दुखेर औँला दुखेर त्यो केही रहँदैन बाँकी।
त्यो अहिले मिसिन आएको रहेछ यस्तो काट्ने, त्यसले चाहिँ अलिक छिटो हुन्छ कि।
त्यो पनि फेरि लडेको घाँस काट्दैन, त्यो अप्ठ्यारो हुन्छ, ठाडो परेको मात्रै।
लडे हाम्रोतिर लामो भएर पछि लडिहाल्छ।
त्यो सिरु सिरु काट्न चाहिँ सजिलो हुन्छ के, ठाडो परेको सिरु। तितेपाती नि सजिलै हुन्छ कान्ला सान्ला भएको त, तर भुइँमा तेर्सोमा चाहिँ लडेको छ भने त त्यसले काट्न अप्ठ्यारो हुन्छ। मैले त्यो हेरेर पनि आएको थिएँ इटहरीमा, ल्याउने विचार पनि गरेँ, अनि त्यति बेला ल्याइनँ। अब फेरि एकचोटि गएको बेलामा विचार गरेर अब
कतिको काम गर्दो रहेछ।
कति हो काम गर्दो रहेछ, एकचोटि ल्याउनु पऱ्यो भन्दै थिएँ।
अनलाइनमा त कहिले ल्याम जस्तै देखाउँछ।
होइन, 5-7 हजारमा दिएको भए म तुरुन्तै ल्याउने, 21,000 भने कि।
18,000 पर्छ अरे।
एउटा 21को थियो, एउटा 19को थियो, दुई खाले थियो। अनि मैले चाहिँ नि अलिकति आँट गरिनँ, अनि यत्रो रिक्स अलिकति नलिउँ कि क्या हो भनेर अनि त्यतिकै छोडेर आएँ। पैसा नि अलिक पुगेन, अनि त्यो भएर अस्ति नै त्यही उताबाट आएको बेलामा बाटोको नाला बनाउनु, बाटो बनाउनु, रुख फाँडेर।
जाऊ हौ बाबा तलतिरै। उल्टो पर्यो। ल।
ए।
के त्यो लामै बनाइ रोटी जोगी पानाङ खा लेटै लाग्छ खोट।
माथि कस्तो चिसो छ, यहाँ त न्यानो पो हुन थाल्यो त यार।
काल्या छन् ल्याएन। मगर कि कालियाले कामीले त गएको छ काले कामी होला सान्यापट्टि खेला छ। माइक्रो हो ए सान्ने यहाँ गाडी चाहिँ होइन नि। माकान टाम्सा।
त्यो पछाडिको चाहिँ त्यो घाँडै भएछ अरे।
जाला र वाना डेना छ लि नरसिंह लेट है। भारी लेन त होला छ फेरि।
भारीले
भारी र भरि लेन।
सामान लिएर आएको होला दोकानको।
ए कालो चाहिँ फेरि अर्को नि भारी माल त छ र। अघि म यो लिएर गएको।
ए।
इला मारा
एउटा टायर चाहिँ फुकोमा पऱ्यो भने त कट्छ फेरि गाडी टुङ्गी भयो।
इला मारा सेतले लान्छ। डाँडा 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 लिकिन पुरा चाले।
माखा सान्ने छ।
सानो छताले चाहिँ।
रट्टे रोडमा सान्ने जोडी खिन्छ माथि। कहाँ कर पैसा कर गाडी
लाम त मुजुङ खाने छ है।
टोलिङ जाएको मात्रै नि।
4 किलोमिटर
वार्ता पट्टि खाने
का किलोमिटर लाम पिच छन्छ ल्या। खरिक छाएको होला कि कार्य जीवनको आसेपट्टि छमा टाँसले पिच जङ्गल कुम्टी टाँसले इल सोलिङ जान्छ पैसा।
जङ्गलको खालि मेथो देश मजा खाएको ताले त जीवन ताले हौ।
कालापट्टि अब नेता न माले त अनि सो विकास चाले त अनि।
से चाहिँ अरन्जिया नै नि छुम्कीको टाही अब नुहार घाँसेमा भ्याल त ब्रोइलर टुवा पारे स्वाटै
भेले देख्छ।
लै छिन्नारको लेना जब चाउमिन कसरा लेखा पिले
कालो नेता कि भोट नमाइहाले।
कालो मर्छ खालि चलाएर चिलिमले अनि गाछा मात्रै खाने।
हाम्रो मनी अङ्कल उठाएको थियो, जित्या भए त बरु यसो बाटो बनाउँथ्यो होला। भोटै दिँदैन, के गर्न, हाम्रो ठाउँकोले मात्रै भोट दिएर।
उही नै त होला नि त बिचमा भोट दिएर चोलाक्ला कुलाक्ला इम खान्छ नेताका दिन्छ गाउँ ल्याक्ला मामिन त गाडी हसेटा नि।
गोरा लगी लेना र यहाँ त आमैको चाहिँ वा होला डेर सिधर बसाङ उठ्छ माले फेरि म ढिलो छैन क्या होइन
सिधुवा
छित भले नि त कालोपट्टि नुन्छ बस नारामा होला कालाहरू ngोक्छ क्या बाहिर राडियार।
जितपुर आइपुग्यो, जितपुर।
अँ सिधुवा तारामा यहाँ त मूलघाटामा रहेछ।
लेटा हो, भिडियो खास ट्यार हो कि हाले। मजा खाटाङ साटा लिठेमा नि ल्यायो होला खाकी कालो भिडियो खास ट्याकी।
हेलो बाटो ठिक छ? ठिक छ।
त्यसो होला भुवा दिएको हो कि
त्यसो र ज्याचो ज्याचो जान्छ
घरि दाख्ने घरि ज्याने वहीँ
सो दाखिमान थुप्रै जे मेरो 2-3 वर्ष पनि ज्याटा यस्तो
फेरि प्याउरा राले नि कालो होला चेक
केला
राले त कलपन
कल्पना राख्नु अब ध्यान नि
तेरो विषय त्यो हो नि त।
त्यो
आज डन्डे माछा छ होइन त्यहाँ
लारनुवा ढन्डा फेरि इमाङ बास मासा हान्ने नि, फेरि गाडी आङ्ना मिस्की पर्ले।
खेर्छ खेर्छ सिडी भ्यार्याङ बर्बाद। हेलो छेमा
मासे गाडी भाडा कति लाले? गाडी भाडा
गाडी भाडा 250।
250। होइन हो याले न दाम 200-300 त।
इला हिरो माले नाको साइलीको मठाङ
मा माले लाले।
लाले खाले बजी छुरो है
अनि कुदा लाले लेखान्छ।
नाथसँग हाल्ने हिरेमे।
अनि यिनी न नाक्लो इसे नाक्लो भने इसे लानी त मेले होइन इसे लानी न अनि पछि मेले त तिनजना प्यारा फिर्ता लाले नि त हो। 250 नै।
उला माका।
ल अब लिगलिगे मोड पनि आयो, अब यात्रा पनि सकियो।
राम दाईलाई नि भेट्नुपर्ने थियो।
ए।
यो अनिमाको बुढा त पहिला हामी म त।